हुन्छ। यसले हामीलाई यही सङ्केत गरिरहेको छ, यो मौसम बदलीले हाम्रो समयलाई आगामी दिनलाई शुभ हुने एउटा सङ्केत गरिरहेको छ, मलाई यस्तो लागेको छ। मलाई विशेष त यहाँ उपस्थितिको लागि निमन्त्रणा दिनुभयो, त्यसको लागि म तपाईँहरूप्रति एकदमै आभारी छु र खुसी लागेको छ। मैले पनि मेरो केही कुरा राख्न पाउँदा अझै अत्यन्तै खुसी लागेको छ। हुन त म बोल्न सक्ने जान्ने मान्छे त होइन, म पनि कलाकार हुँ। मैले अभिनयको मार्फतबाट अथवा निर्देशनको मार्फतबाट मैले आफ्नो कुराहरू भन्ने कोसिस गर्छु र यो गरिरहँदाखेरिको केही अनुभवहरू जो कुरा छ नेपालमा अथवा हामीलाई हाम्रो राज्यले कलाकारहरूलाई हेर्ने दृष्टिकोण एक किसिमको दयनीय छ। कारण हामी कलाकारहरू एक किसिमको मनोरञ्जनको साधन मात्रै हो कि जस्तो एक किसिमको फिल भइरहन्छ जति बेला पनि। तर हामी त्यति मात्र होइन, यो राज्यको यो समाजको एक प्रतिनिधि हौँ। समाज परिवर्तन हुँदै जाँदाखेरि सबैभन्दा पहिला उसका चेतनाका कुराहरू, उसका तरङ्गका कुराहरू कला मार्फत नै अगाडि आउँछन्, जो सभ्यताको कुरा बोकेर आउँछन्, जो हामी किराँत राईहरू भन्छौँ। हरेक वर्ष उधौली उभौली मनाउँदाखेरि हामीले हाम्रा सभ्यताका कुराहरू, हाम्रो जीवनका कुराहरू, जीवनका कथाहरू साकेला मार्फत अथवा सिली मार्फत हामीले हाम्रो कुराहरू भनिरहेका छौँ। त्यसलाई तर हामीले मात्रै बुझेका छौँ कि यस राज्यले पनि बुझेको छ कि हाम्रो कथा अथवा हाम्रो जीवनशैली अथवा हाम्रो जीवन दर्शन के हो भनेर। त्यहाँसम्म ध्यान पुगिरहेको छ जस्तो छैन, मलाई त्यस्तो लाग्छ। हामी कलाकारहरूले कहिले कोही बेला कोसिस गर्छौँ त्यसलाई राज्यसम्म पुर्याउनको लागि, तर यो विडम्बना हामी राई जातिलाई मात्रै होइन, राई जाति भएका कलाकारलाई मात्रै होइन, सम्पूर्ण देशका कलालाई नै हेर्ने दृष्टिकोण राज्यले त्यति मात्रै हो कि यिनले पनि नाच्छन्, गाउँछन् अथवा केही बनाउँछन्, केही देखाउँछन् मात्र यति होला। तर यो समय अथवा यो युगको गति अथवा यो युगको लय अथवा यो युगको संवेदना अर्थात् हाम्रो आक्रोश, हाम्रो चेतना हामीले हामी मार्फत भनिरहेको छौँ, त्यसलाई गम्भीर तरिकाले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी किराँत राई कलाकारहरू अलिकति संयमित भएर अब आगामी दिनहरूमा हामीले अथवा किराँत अभियन्ताहरू पनि हामी संयमित भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। यो पाँचौँ राष्ट्रिय सम्मेलनसम्म आइपुग्दा किराँत राई सांस्कृतिक कलाकार सङ्घले थुप्रै जागरणका कार्यक्रमहरू, जागरणका सङ्गीतहरू, जागरणका कलाहरू चाहिँ प्रशस्त मात्रामा हामीले सुन्न पाएका छौँ, देख्न पाएका छौँ, बुझ्न पाएका छौँ र हाम्रो अभियन्ताहरूले त्यसलाई बढी मात्रामा प्रस्तुत गरिरहनु भएको छ। तर त्यति मात्रै छैन, त्यसका गहन कुराहरूलाई पनि हामीले अब आगामी दिनमा अगाडि ल्याउनुपर्छ होला, मलाई यस्तो लाग्छ। कलालाई संरक्षण गर्नुपर्छ। जस्ता मलाई यहाँ जहाँ म बसेर उभिरहेको छु यसको हुनु त हाम्रो कलाको संस्कार छैन, यो राज्यले संरक्षण अथवा के गर्न नसकेको। अहिले यो भिजिट नेपाल 2020 भनिरहेको छ, कलाको कुनै प्रस्तुति यहाँ छैन। कला बिनाको हाम्रो सहरहरू निर्माण भइरहेको छ। मैले यो जोड्दाखेरि म यो उभिरहेको स्टेज पनि अर्को पटकको राष्ट्रिय सम्मेलनमा अथवा हामी किराँत राई अथवा हामीले जो कलाकारहरू छौँ यसको डिजाइन पनि हाम्रो आर्किटेक्टसँग अर्थात् हाम्रो जीवनशैलीसँग मेल खाने किसिमका डिजाइनहरू भयो भने अर्थात् हामीले लाउने पहिरनहरू त हामीले बनाउँदै ल्यायौँ अथवा अरू अरू कुराहरूलाई पनि हामीले देखिने अरू आर्किटेक्टहरूलाई पनि सहरलाई अथवा गाउँलाई पनि निर्माण गर्दाखेरि हामीले यसलाई पनि होसमा पुर्याएर अलिकति बनाउन सक्यो भने आकर्षण अरू अरू कुराहरू पनि परैबाट हेर्दाखेरि ए किराँत राईहरूको यहाँ ल्याएर कार्यक्रम के भइरहेको रहेछ भन्ने किसिमको एक किसिमको झलक देख्न पाइयो भने त्यसले पनि अर्को हाम्रो कुराहरू भन्न झनै सजिलो हुन्छ होला, मलाई यस्तो लाग्छ। हामी जहिले पनि मुन्दुमका कुरा गरिरहेका हुन्छौँ अथवा हामी जीवनको कुरा गरिरहेका हुन्छौँ, यो भाषाको कुरा हो। मैले अहिले तत्कालको त हेरेको छैन, हामीलाई हाम्रो राज्यले कतिसम्म हेर्छन् भन्ने कुरा। मुन्दुमलाई योभन्दा 2 वर्ष अगाडि संशोधन भएको हाम्रो एकाडेमीको शब्दकोशभित्र मुन्दुम चाहिँ अटेको रहेछ, तर त्यो मुन्दुमको अर्थ चाहिँ नै खुलाएको रहेनछ। मुन्दुम भन्यो अनि मुन्दुम पछाडि हेर्नुहोस् नाम भनेर तल छ, तल चाहिँ मुन्धुम भनिएको छ। मुन्धुममा चाहिँ एउटै मात्रै छ, यो चाहिँ लिम्बूहरूको धर्मशास्त्र हो, यति मात्रै भनिदिएको छ।
हामीले बोल्ने शब्दहरू अर्थात् हामीले बोलीको हाम्रो चलनचल्तीमा धेरै कुराहरू हामी सेवा अथवा मुनमुन जीवनको दर्शन हो, त्यति ठुलो कुरालाई पनि राज्यले व्यवस्था गरिरहेको छ। अर्थात् भने भाषालाई त हामी त्यहाँसम्म निबिट्याङ्ग पारिसकेको छ भने हाम्रो कलाको स्थिति कहाँनिर छ होला तपाईँ हामी आफै बुझ्न सक्छौँ। त्यसकारणले कला नभएको सहर अथवा देश अथवा बस्ती, कला बिनाको कुनै पनि समाज तपाईँ हामीले नाङ्गो रूपमा देख्न सक्छौँ कि अहिलेको हाम्रो हुर्किँदै गरेको अथवा बढ्दै गरेको यो हाम्रो सहरहरूमा जहाँ त्यहाँनिर केही पनि कला भेटिँदैन। कलात्मक हुनुपर्छ मानेमा कि यस मानेमा कि हेर्दाखेरि हाम्रो जीवन देखिनुपर्छ, जीवनशैली देखिनुपर्छ होला, जीवनका कुराहरू भन्न सक्नुपर्छ होला हामी बसेका बस्तीहरूमा। त्यो चिजलाई पनि हामीले अब आगामी दिनका भनौँ यो नयाँ कार्य समिति जो निर्माण हुँदैछ उहाँहरूको जिम्मेवारी अथवा उहाँहरूले जिम्मेवारी वहन गरेर आगामी दिनलाई यस कुरालाई पनि पहल गर्नुहुन्छ होला भन्ने मलाई लागेको छ। यो मैले किन भनेको भनेदेखि धेरै हामीले जागरणका कुराहरू गरिसक्यौँ र अब यताबाट नसुनेको कुराहरूले अर्को तरिकाले अर्को अवस्थाबाट प्रस्तुत भएर पनि हामीले हाम्रो कुराहरू भन्नुपर्छ होला, मलाई यस्तो लाग्छ। यो चाहिँ मैले मेरो आफ्नो कला मैले आफूले दुवै मार्फत सिनेमा अथवा नाटकबाट गरिरहँदाखेरि कतिपय कुराहरू प्रस्टाउनुको लागि भन्न नसक्नुको कुराहरू मैले यहाँनिर प्रश्न राखेको छु। र हामी काठमाडौँमा बस्छौँ र एकदमै व्यस्त सहरको बिचमा हुन्छौँ र हामी थोरै रूपमा मात्रै सहकार्य गरिरहेको हुन्छौँ होला। र आगामी नयाँ कार्य समितिसँग हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घको नयाँ नेतृत्व चयन हुँदै गर्दाखेरि उहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै र आगामी दिनमा मेरो अथवा हामी जो नाट्यकर्मीहरू छौँ, विशेष गरेर मैले मण्डला नाटक घर भनेर मण्डला थिएटर नेपाल भनेर सञ्चालन गरिरहेको छौँ। त्यो मात्रै नभएर हामी अझै अन्य नाट्यकर्मीहरू छौँ, राई नाट्यकर्मीहरू, हामी सँगै बसेर एक किसिमको सहकार्य गरौँ र आगामी दिनका योजनामा हाम्रो पनि एक किसिमको नाट्य परम्परा छ जसलाई हामी सिली भनेर भनिरहेका छौँ। यो सायद संसारकै एक किसिमको आकर्षक नाट्य शैली हो, मलाई यस्तो लाग्छ। यसलाई खोजी गरिरहेका छौँ जो यहाँ हुनुहुन्छ किरण चामलिङ, पशुपति राई, उहाँहरूले हामीले आफ्नो तर्फबाट बेला बेलामा बहस गर्दै एक किसिमको खोजी गरिरहेका छौँ। यसलाई तपाईँ हामी सँगै मिलेर यसलाई पनि एक किसिमको अर्को आकर्षण अथवा अर्को हाम्रो सभ्यता भन्नको लागि एउटा नाट्य परम्परालाई पनि हामीले उजागर गर्नुपर्छ होला, मलाई यस्तो लागेको छ। र यसको लागि हामी सहकार्य गर्नेछौँ भन्ने अपेक्षासहित म यहाँबाट बिदा हुन चाहन्छु र नयाँ हाम्रो जो जोस जाँगरसहित आउनुहुने हाम्रा नयाँ कार्य समितिहरूलाई एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु। हस्त बिदा हुन चाहन्छु। सेवा नमस्ते।
अत्यन्तै समसामयिक र हाम्रा विषयवस्तुहरूमाथि गहन रूपमा आफ्ना विचारहरू राखिदिनु भयो र केही आगामी दिनहरूमा यहाँसँग हाम्रो सहकार्य हुन सक्ने, हाम्रो विषयवस्तुहरूमाथि सहकार्य हुन सक्ने विषयले संस्थालाई अझ ऊर्जाशील र आशावादी बनाएको कुरा व्यक्त गर्न चाहे र यहाँहरूको कौतूहलतालाई चिर्दै हाम्रा वरिष्ठ लोकप्रिय गायक गायिकाज्यूहरूको प्रस्तुति अब केही छिनमा नै हामी प्रस्तुत गर्न लागिरहेका छौँ र हाम्रो।